नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले वाटर फिल्टर वितरण गरेको छ। गाउँपालिकावासीलाई स्वास्थ्य बनाउने उद्देश्य सहित गाउँपालिकाको आयोजनामा वाटर फिल्टर वितरण गरिएको भने स्वास्थ्य तथा हृष्टपुष्ट बालबालिका हाम्रो पहिचान, पोषण मैत्री पालिका निर्माण हाम्रो अभियान भन्ने मूल मन्त्रका साथ वडा कार्यालय गाउँपालिकाभित्रका स्वास्थ्य संस्था, पालिकाभित्रका सम्पूर्ण सामुदायिक साथै संस्थागत विद्यालयहरूमा एवं अस्पतालहरूमा पनि पानी शुद्धिकरणका लागि जम्मा 33वटा वाटर फिल्टर हस्तान्तरण गरिएको छ भने आइतबार कालीगण्डकी गाउँपालिकाको सभाहलमा भएको वाटर फिल्टर वितरण कार्यक्रममा गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले गाउँपालिकालाई पोषण मैत्री स्थानीय शासन र बाल मैत्री स्थानीय शासन लैजान लागेको बताउनु भएको छ। उहाँले स्वास्थ्य तथा गुणस्तरीय खानेपानी गाउँपालिकाभित्रका नगरभित्रले पाउनुपर्ने वा नागरिकले पाउनुपर्ने उहाँले बताउनु भएको छ। सो प्रतिबद्धता अनुसार नै आफूले सेवा प्रदायक प्रत्येक संघ संस्थामा वाटर फिल्टर वितरण गरेको स्पष्ट पार्नु भएको छ। गाउँपालिका उपाध्यक्ष सावित्रा कोइरालाले खानेपानीका कारण धेरै रोगहरूको संक्रमण हुन सक्ने भएकाले वाटर फिल्टर वितरण कार्यक्रमबाट सेवाग्राही स्वस्थ रहन सक्ने वा विश्वास समेत लिनुभएको थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले कार्यक्रमको उद्देश्यबारे जानकारी दिनुभएको थियो भने कार्यक्रमको सञ्चालन गाउँपालिका स्वास्थ्य शाखा प्रमुख एक बहादुर थापाले गर्नुभएको थियो। पाल्पाको रम्बा गाउँपालिका पूर्ण खोप तथा संस्थागत प्रस्तुति घोषणा भएको छ। सोमबार पालिकामा एक कार्यक्रमको आयोजना गरे रम्बा गाउँपालिकालाई पूर्ण खोप तथा संस्थागत प्रस्तुतिको दिगोपन र सुनिश्चितताका पालिका स्तरीय घोषणा कार्यक्रम सम्पन्न भएको छ। घोषणा सभा कार्यक्रममा रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले स्थानीयको स्वास्थ्य सेवा सुरक्षित गराउन पालिका लागि परेको बताउनु भएको छ। उहाँले स्वास्थ्य नै सबैभन्दा ठूलो धन भएकाले पालिकावासीले स्वास्थ्य क्षेत्रलाई विशेष महत्व दिएको स्पष्ट पार्नु भएको छ। अध्यक्ष भण्डारीले भन्नुभयो, कोही पनि पालिकावासी स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने कुरामा हामी सचेत छौं। उहाँले स्वास्थ्य राम्रो भए मात्रै विकासका अरू कुरामा पनि सबै क्षेत्र र व्यक्ति क्रियाशील हुन सक्ने बताउनु भएको छ। पाल्पाका 2 नगरपालिका र 8वटा गाउँपालिका मध्ये नगरपालिकाको यस्तो घोषणा गर्ने सकेको छैन भने घोषणासँगै रम्बा गाउँपालिका अब पूर्ण खोप र संस्थागत प्रस्तुतिको दिगोपन र सुनिश्चितताका लागि पालिका घोषित भइसकेको छ। पोखरामा जारी श्री गण्डकी शतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ यति बेला सहभागी भक्तजनहरूलाई मानव सेवामा जोड्ने थलो बनेको छ। मानव सेवा फाउन्डेसनले गरेका गतिविधिहरूलाई भक्तजनले कोटिहोममा जानकारी लिने अवसर पाएसँगै मानव सेवा जोडिने संख्या बढ्दो छ। कोटिहोममा अभिभावकीय जिम्मा आजीवन सदस्य शिलालेखमा नाम लेख्ने भक्तहरूको संख्या बढ्दै गएको प्रचार प्रसार संयोजक लेखराज ढकालले जानकारी दिनुभएको छ। देशमा विभिन्न जिल्लाबाट आएका व्यक्तिहरू अभिभावकीय जिम्मा आजीवन सदस्य शिलालेखमा आफ्नो नाम टिपाउनका लागि उत्साहित हुनुभएको छ भने मानव सेवा आफूलाई समर्पित गर्न पनि यो संख्या दिनौं रूपमा बढ्दो रहेको छ। मानव सेवा फाउन्डेसनको आश्रयमा रहेका बालबालिका ज्येष्ठ नागरिकहरूको अभिभावक बन्न 1 लाख भन्दा बढी, आजीवन सदस्य बन्न 25,000 र शिलालेखमा नाम लेख्न 15,000 रुपियाँ रहेको छ। मानव सेवा फाउन्डेसनले ललितपुरमा मामाघर अनाथालय आश्रम र भक्तपुरमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम नयाँ भवनको शिलान्यास गरिसकेको छ। मानव सेवा फाउन्डेसनले सनातन हिन्दू धर्मको रक्षासँगै ललितपुरको मामाघर अनाथालय, भक्तपुरको छोरीको घर ज्येष्ठ नागरिक र आश्रम निर्माणका लागि सहयोग स्वरूप पोखरामा कोटिहोम सञ्चालन गरेको भने कोटिहोममा सनातन हिन्दू धर्मको रक्षासँगै विभिन्न जात जातिको संस्कृति जगेर्ना गर्ने उद्देश्यले पनि विभिन्न जात जातिको संस्कृति प्रस्तुत गरिएको छ। महायज्ञका संकल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजका अनुसार धार्मिक क्षेत्रमा राम्रो प्रतिभा भएको कोही पनि नव उदयमान व्यक्तित्व कोटिहोममा राम्रो स्थान दिइनेछ। ती प्रतिभाले त्यस बापत केही दिनु पर्दैन, बरु हामी उच्च मूल्याङ्कन गरेर सहयोग गर्ने उहाँले जानकारी दिनुभएको छ। गण्डकी कोटिहोम ज्ञान महायज्ञमा सबैजनालाई स्वागत गर्न प्रतिरक्षा छ भने महायज्ञका संकल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजले भने पछाडि विरोध गर्नेलाई पनि हाँसेर नै स्वागत गरिन्छ, मनमा लिँदिन कहिले ढुक्कसँग अगाडि बढ्न आग्रह गर्नुभएको छ। कोटिहोममा आदियोगी गौतम स्वामी कथा व्यास लुम्बिनीका अध्यक्ष पुरुषोत्तम बस्याल, गुरुदेव डाक्टर एकनाथ पौडेल, नारायण प्रसाद गुरुदेव उमा महेश्वरी माताजीको उपस्थिति रहेको थियो भने कोटिहोममा फिल्ममा आमा समूह पोखरा 3 नदीपुरबाट 77,135, नारायण फर्निचर उद्योग पोखरा 17का सिद्धेश्वर प्रसाद अर्याल र कृष्ण कुमारी अर्यालले 41,155, डाक्टर नन्द श्रेष्ठबाट नगद 25,000 र 75,000 बराबरको औषधि पोखरा 17का क्याप्टेन खड्क बहादुर शाहीले 33,120, राधाकृष्ण मन्दिर सञ्चालक समिति पोखरा 10बाट 25,525, स्याङछाका सत्यदेव ढकालबाट 16,111 सहयोग प्राप्त भएको छ भने अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाले जेठ 10 गतेदेखि 16 गतेसम्म पुनः पोखराको कोटिहोममा कथा वाचन गर्ने कार्यक्रम रहेको प्रचार प्रसार संयोजक ढकालले जानकारी दिनुभएको छ। यस अघि 14 दिन कथा वाचन गरेर सम्पूर्ण भक्तजनहरूको मन जित्न सफल देवी प्रतिभाको समधुर स्वरमा भक्तहरूलाई पुनः पोखरामा कथा श्रवण गर्ने मौका मिल्नेछ। देवी प्रतिभा पोखरा रहँदा छुटेका भक्तजनहरूलाई पुनः एक पटक उहाँको कोकिल बाणीबाट कथा श्रवण गर्ने मौका मिलेको छ भने पुनः पोखरा प्यार से बोलो नाले गुन्जायमान हुने भएको छ। उहाँले कर्णप्रिय कथाका माध्यमबाट भक्तजनलाई धरधरी रुवाइदिनुहुन्छ भने उति बेलै मन्द मुस्कान साथ भक्तजन भुलाइदिनुहुन्छ, किनकि उहाँ हिन्दीमा जोडेर माइकबाट कराइदिनुहुन्छ प्यार से बोलो ना। त्यसपछि भक्तजनको मुखबाट मायाकी गुन्जायमान हुन्छ राधे राधे। त्यसैगरी कोटिहोममा नेपाली ख्याति प्राप्त आध्यात्मिक व्यक्तित्व श्रीमद देवी भागवत कथा वाचिका तथा समाजसेवी भागवत मञ्चरी राधिका दासी आउनुहुने भएको छ भने जेठ 14 गतेदेखि 22 गतेसम्म प्रसिद्ध कथा वाचिका राधिका दासीले कथा वाचन कार्यक्रम रहेको छ। विद्यालयका विद्यार्थीहरूले पनि कोटिहोमको दर्शन गर्नुभएको छ भने यसैबीच छुरे पाटन माविबाट 400 भन्दा बढी विद्यार्थी कोटिहोम दर्शन गर्न जानुभएको मायके निर्देशक शंकर खरालले जानकारी दिनुभएको छ। त्यसैगरी जेठ 10 गते शनिबार दक्षिण एसियाकै पहिलो पर्यटकीय गाउँ दरौं सिरबारीबाट स्थानीय जात जाति बाजा गाजा सहित झाँकी प्रस्तुत हुनेछ भने उहाँहरूले कोटिहोम विशेष गरी त्यहाँको थाली नृत्य प्रस्तुत गर्ने सांस्कृतिक झाँकी प्रस्तुति गर्ने संयोजक पब्लिक स्पिकर मोटिभेटर शिक्षा तथा संस्कृतविद डाक्टर तुलसी प्रभास खनालले जानकारी दिनुभएको छ। कोटिहोममा वरिष्ठ लोक गायिका हरिदेवी कोइराला, लोक गायिका तथा फाउन्डेसनके केन्द्रीय उपाध्यक्ष राधिका दास हमालले भजन प्रस्तुत गर्नुभएको थियो भने कोटिहोममा 6 गते हास्य कलाकार मेरी बासेका पल्पसा डंगोल चम्सुरी र 24 गते महानायक राजेश हमालको सहभागिता रहने प्रचार प्रसार संयोजक लेखराज ढकालले जानकारी दिनुभएको छ। शनिबार वाचन पण्डित दिनबन्धु पोखरेलको विदाईसँगै माइकेका संकल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज र युवा दार्शनिक कथा प्रवक्ता चैतन्य कृष्ण महाराजले कथा वाचन गर्नुभएको छ भने अनुराधा फाउन्डेशनद्वारा श्रीमद् भागवत तथा प्रवचनको सुरुवातसँगै माइकेमा अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभा व्यासाचार्य प्रशान्त कृष्ण पराकुश वाचन पण्डित दिनबन्धु पोखरेल लगायत साधु सन्तको मायकेमा कथा वाचन गरिरहनु भएको छ। कोटिहोममा सनातन संस्कृति गण्डकीको कोटिहोम र हामी विद्यार्थी भन्ने शीर्षकमा जेठको 11 गते राष्ट्रव्यापी खुल्ला वक्तित्व कला प्रतियोगिता हुन लागेको प्रतियोगिता संयोजक खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार नामावली दर्ता जेठ 10 गतेसम्म रहनेछ भने कोटी होममा 84 पूजन कार्यक्रम 1.25 करोड पार्थिव शिवलिङ्गको निर्माण गरी भगवान शिवको आशीर्वाद प्राप्त गर्ने महत्वपूर्ण कर्म 18 पुराण 4 वेद 108 श्रीमद् भागवत पाठ पारायण श्रवण साथै वेद पुराण र भागवत मध्ये कुनै एकको कर्ता बन्ने अवसर पनि भूमि पूजनका लागि आफ्नो घरमा जन्मिएको एक मुठी माटो ल्याई भूमि पूजन जस्तो महत्वपूर्ण कार्यमा सहभागी हुने व्यवस्था गरेको छ। त्यस्तै गरी पितृ उद्धार, पारिवारिक सुख शान्ति, सुस्वास्थ्य समृद्धिका लागि आफ्नो घर परिवार तथा आफ्ना पितृहरूको नाममा 21 कोटी दीप प्रज्वलन गर्ने, तुलादान कार्यक्रमका लागि आफ्ना पूजनीय आमा बुबालाई तुलादानका लागि कोटी होम स्थलमा सहभागी गराउने, वैवाहिक जीवनमा जोडिन इच्छुक सबैलाई शुभ विवाह कार्यक्रम, रुद्राभिषेक महाअनुष्ठान, अति रुद्रे, लघु रुद्रे आदि पुण्यमय कर्ममा सहभागी हुने व्यवस्था गरेको छ। कोटी होममा 400 बढी पुराणले दैनिक भगवानको नाममा आहुति गरिरहनु भएको छ भने पावन भूमिमा आयोजित 100 कुण्डीय कोटी होमको हवन कुण्डका लागि 9 जौ, तिल, घिउ आदि हवन सामग्री दान गर्ने, हवन कुण्ड परिक्रमा गर्ने व्यवस्था गरेको मानव सेवा फाउन्डेसनका व्यवस्थापक विष्णु थापाले जानकारी दिनुभएको छ। कोटी होममा जेठ 14 देखि 22 गतेसम्म प्रसिद्ध कथावाचिका राधिका दासी, श्रीराम कथावाचिका देवी चन्द्रकला सखी, दार्शनिक प्रवचनकर्ता चैतन्य कृष्ण महाराज सहभागी हुने मायाके मूल आयोजक समितिका सहनिर्देशक युवक लामिछानेले जानकारी दिनुभएको छ। कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूबाट भजन, झाँकी, देवलीला, नृत्य लगायत प्रस्तुति रहनेछ भने पोखरा 17 स्थित सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गा र आसपासका स्थानीयको जग्गामा कोटी होम सञ्चालन भएको छ भने कोटी होम जेठ 26 गतेसम्म सञ्चालन हुने भएको छ। 2058 सालमा जिल्ला सदरमुकाममा स्थापित रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 24औं स्थापना दिवसको अवसर पारेर 33 जना अध्ययनरत जिल्लाकै एक वेद वृद्धाश्रमलाई सहयोग गरेको छ। सहकारीले आदिखोला गाउँपालिका वडा नम्बर 2 स्थित काफलटारीमा रहेको गुरुकुल वेद वृद्धाश्रम माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि सहयोग गरेको हो भने वृद्धाश्रममा अध्ययनरत विद्यार्थीहरूका लागि सरसफाई सामग्री, खाना खान र पानी प्रशोधनमा प्रयोग हुने भाँडा सहित आजीवन सदस्य समेत बनेर सहकारीले सहयोग गरेको छ। सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै रोयल सहकारीका अध्यक्ष विष्णु प्रसाद पोखरेलले सहकारीले आफ्नो दैनिक क्रियाकलापका अतिरिक्त सामाजिक सेवाका क्षेत्रमा काम गर्दै आएको बताउनु भएको छ। उहाँले सबैको सकारात्मक सहयोग भएमा सामाजिक रूपमा स्थापित आश्रमहरू सञ्चालन गर्न सहज हुने बताउनु भएको छ। कार्यक्रममा आदिखोला गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष नवीन ढकाल, सहकारीका सचिव प्रकाश डोटेलले देशका विभिन्न भागमा स्थापित वृद्धाश्रमलाई सरकारले सक्दो सहयोग नगरेको बताउनु भएको छ। उहाँले सरकारले अपेक्षाकृत सहयोग नगर्दा वृद्धाश्रम सञ्चालन गर्न असहज बन्दै गएको समेत दावी गर्नुभएको छ। वेद वृद्धाश्रम विद्यालयका संस्थापक मुन्ने प्रसाद तिमल सिन्हाको अध्यक्षतामा भएको सहयोग हस्तान्तरण कार्यक्रममा संस्थागत विश्व विद्याश्रमका प्राचार्य रामचन्द्र तिमल सिन्हाले गर्नुभएको थियो भने शिक्षक सुबोध ढकालले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। 2062-63 देखि सञ्चालनमा आएको वृद्धाश्रम हाल कक्षा 6 देखि 10 सम्म 33 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। भौतिक संरचना सुविधा सम्पन्न बन्दै गएको वृद्धाश्रम दैनिक कार्य सञ्चालन भने आर्थिक अभाव झेल्दै आएको विद्यालयले जनाएको छ। पाल्पाको रामपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको छ भने नगरपालिकाभित्र रहेका बालबालिकाहरूले पूर्ण खोप लगायतको सुनिश्चित भएसँगै नगरपालिकालाई आइतबार पूर्ण खोप दिगोपना सुनिश्चित घोषणा गरिएको हो। रामपुरलाई घोषणा गरेसँगै जिल्लाका 8वटा पालिका पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा भएको छ भने रामपुर नगरपालिकामा एक कार्यक्रम गरी जिल्ला खोप समन्वय समिति पाल्पाले प्रमाणपत्र हस्तान्तरण गरेको थियो। जिल्ला खोप समन्वय समितिका संयोजक टंकनाथ खनाल, स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुक प्रसाद पोखरेलले रामपुर नगरपालिका प्रमुख रमण बहादुर थापा, प्रमुख प्रशासकीय अधिकृत सूर्य दर्शन पण्डित, स्वास्थ्य शाखा प्रमुख गिरिराज घिमिरेलाई खोप पूर्ण सुनिश्चितता भएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो भने पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गर्नुभएको थियो। जिल्ला खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टंकनाथ खनालले भौतिक पूर्वाधारको विकासले मात्र विकासको सूचक पूरा हुने बताउनु भएको छ। खनालले विकासको सूचकमा यहाँका जनताको स्वास्थ्य, औषध उपचार वा आयुको महत्वपूर्ण भूमिका रहने भन्दै यसका लागि पूर्ण मात्राको खोप अपरिहार्य रहेको बताउनु भएको छ। राज्यले स्वास्थ्यमा ठूलो धनराशि खर्च गर्दै आएको बताउँदै यसलाई सामान्य रूपमा नलिन पनि आग्रह गर्नुभएको छ। रामपुर नगरपालिका प्रमुख रमण बहादुर थापाले दीर्घकालीन विकास भनेको स्वास्थ्य शिक्षामा लगानी गर्ने बताउनु भएको छ। पूर्ण खोप सुनिश्चितता घोषणा गर्नका लागि सहयोग गर्नुहुने सबैमा धन्यवाद ज्ञापन गर्दै नगरपालिकाले स्वास्थ्यका लागि आवश्यक पूर्वाधार निर्माण पनि गरेकोमा धन्यवाद दिनुभएको छ। पूर्ण खोप सुनिश्चितताको लागि जिम्मेवारीको रूपमा लिएर निरन्तर रूपमा लाग्न स्वास्थ्य कर्मीहरूलाई अनुरोध समेत गर्नुभएको छ। स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टंक प्रसाद पोखरेलले पाल्पालाई विक्रम सम्वत 2070 फागुन 13 गते नेपालकै पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको र संघीय पश्चात 2079 देखि पाल्पालाई निरन्तर दोस्रो वा तेस्रो वर्षसम्म पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्न सफल भएको बताउनु भएको छ। यस वर्ष रामपुर नगरपालिकासँगै 8 पालिका पूर्ण खोप सुनिश्चित पालिका भइसकेको बताउँदै जेठ 6 गतेभित्र बाँकी 2 पालिकालाई पनि घोषणा गरिने जानकारी दिनुभएको थियो। उहाँले पाल्पामा चालु आर्थिक वर्षभित्र कुनै पनि महिला घरमा प्रसुति हुनु नपरेको तथ्याङ्क प्रस्तुत गर्दै पाल्पालाई पहिलो संस्थागत सुत्केरी युक्त जिल्ला घोषणाको तयारी भइरहेको बताउनु भएको छ। गाडाकोट स्वास्थ्य चौकीका प्रमुख मजिबुर रहमान शेखले शिशु मृत्यु दर न्यूनीकरणका लागि नेपालमा 14वटा खोप लगाइँदै आएको जानकारी दिँदै खोपमा सक्रिय स्वास्थ्य कर्मी, स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्नु आवश्यक रहेको बताउनु भएको छ। साथै खोप केन्द्रको भौतिक संरचना निर्माण गर्नु आवश्यक रहेको बताउनुभयो। महिला स्वास्थ्य स्वयंसेविका कमला घरतीले आफ्नो भनाइ राख्नु भएको थियो। रामपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख गिरिराज घिमिरेले चालु आर्थिक वर्षमा जन्मदेखि 15 महिनासम्मका 557 र 16 महिनादेखि 59 महिनासम्मका 1973 जनाले पूर्ण खोप प्राप्त गरेको तथ्याङ्क रहेको स्वास्थ्य शाखाका प्रमुख गिरिराज घिमिरेले जानकारी दिनुभएको छ। महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मी परिचालन गरी सबै ओडामा खोज र खोप अभियान सञ्चालन गरिएकोमा कुनै पनि बालबालिका नियमित खोप लगाउन छुटेको नभेटिएको घिमिरेले बताउनु भएको छ। रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रम स्वास्थ्य शाखा प्रमुख घिमिरेको स्वागत र रामपुर नगरपालिकाको नर्सिङ अधिकृत पूनम धितालले सञ्चालन गर्नुभएको थियो। त्यस्तै कार्यक्रमको अवसरमा नगरभित्रका 10 वडालाई खोप पूर्ण सुनिश्चित घोषणा गर्न र एउटालाई पूर्ण संस्थागत प्रस्तुति सेवा युक्त वडा घोषणा गर्न लागि समेत जानकारी दिनुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।